गएजुहरूले अगरबत्तीको वितरण हुँदैछ यहाँ, सबैजना अगरबत्ती लिँदै हुनुहुन्छ। अब हामी चाहिँ भित्र पूजा गर्न जाँदैछौँ। खै झन्डा किनियो,
झन्डा किनियो।
झन्डा किनियो। स्वागत छ हजुरलाई।
हजुरले युट्युबर के चलाउनु भएको रे?
हेलो झोरले, नमस्ते सबैजनालाई। आजको न्यू डे न्यू ब्लगमा स्वागत छ। I hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि सन्चै छु। आज वैशाख 29 गते अर्थात् बुद्ध जयन्ती। बुद्ध जयन्तीको सबैलाई धेरै धेरै शुभकामना। र आज चाहिँ म जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि गुम्बा जाँदैछु। गुम्बामा आज पूजा हुन्छ र पूजा गर्नको लागि म गुम्बा जाँदैछु। नवलपुर देवचुली 11मा रहेको पृथ्वी बौद्ध विहार गुम्बामा जाँदैछु। सो आजको भिडियो हेर्दै गर्नुहोला के कस्तो लाग्छ र भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। ल त साथीहरू, म हिँडेँ अब गुम्बातिर र अहिले बिहान चाहिँ गुम्बामा पूजा गर्ने र दिउँसो चाहिँ रमाइलो गर्ने कार्यक्रम छ। र यहाँ ग्राउन्डमा यसको तयारी हुँदैछ, टेन्सन बाँध्नको लागि तयारी हुँदैछ। यस्तरी तयारी गर्दै हुनुहुन्छ। र म भने गुम्बातिर जाँदैछु अहिले। मोचा पनि बेच्न राखेको रहेछ। हेलिसे मोचा ए ल खाम खाम खाम।
मोचा
ल बाटो चाहिँ यस्तो छ, यहाँको पिच बाटो छ, दायाँ बायाँ हिँड्नको लागि पेटी बनाएको छ। भर्खरै अटो गएको छ अहिले। सायद पूजा पनि सुरु भइसकेको छ होला। के कस्तो छ म गएर चाहिँ हेर्नेछु। धेरै टाढा छैन, यहीँ नजिकै छ। सेन्दा कुन दिन छुट्याएन? ठिक। गर्मीको मौसम, अहिले फलफुलको सिजन छ। लिची पनि पाकिसकेको छ, हेर्नुहोस् न, रातो रातो भइसकेको छ। रातो रातो लिची भइसकेको छ। पृथ्वी बौद्ध विहार मार्ग, देवचुली नगरपालिका 11, गुम्बा 100 मिटरभित्र। यहाँदेखि चाहिँ माथि जानुपर्छ, 100 मिटर माथि। ल यहाँ चाहिँ हल्ला सल्ला बनाउने काम हुँदैछ। म चाहिँ पृथ्वी बौद्ध विहारको गुम्बा यहाँ रहेको छ भने यहाँ चाहिँ अब प्रसादको लागि हल्ला बनाउँदैछ। ल अहिले चाहिँ म आइपुगेको छु पृथ्वी बौद्ध विहार गुम्बामा। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ, यो गेट रहेको छ।
जाँदैछौँ चैत्य वन्दनामा जाउँ है त। चैत्य वन्दना है।
म अब भित्र जाँदैछु।
चैत्य वन्दना भन्नाले यो पृथ्वीको मठ गुम्बा बिहारलाई हामी मान्छौँ क्या है। मठ बिहारलाई सम्पूर्णले भन्नुहोला। वन्दामि चैत्य सपं सप ठानेषु प्रतिष्ठित सारै धातु महाबोधि बुद्धम रूपम सकलं सदा। सबै ठाउँमा प्रतिष्ठित भइरहेका बुद्धका पवित्र धातु अनि महाबोधि बुद्ध रूपलाई हामी सधैँ वन्दना भोग गर्दछौँ। साधु साधु साधु। चित्त हृदयले ज्ञान गल्ती राखेको भए मन्त्री प्रज्ञावान हुनुभएका तथागतले हाम्रा कुल पितृहरूले क्षमा गरिदिनु होला।
बुद्ध बुद्ध भन्ने
साधु साधु साधु। ल अब हामी एकछिन नाच्नु होला है त। आज अरू दिन त अलिक छिटो छिटो गइन्थ्यो हामी है। अहिले हामी तपाईँहरू प्रसादी लिएर तपाईँ जानुहुन्छ है, जान सक्नुहुन्छ। हामी छिटो नबस्दिनु होला है त। आजको यो चण्डी पूर्णिमाको दिन आज हामी यो परिसरभित्र अलिकति धैर्य धारण गरेर बस्यो भने वर्षभरि राम्रो हुन्छ, हामीलाई चिताएको फल प्राप्त हुन्छ, हामीले सोच्ने आँटेका कुराहरू पुरा हुन्छ भन्ने भन्दा त्यही भएर तपाईँहरू एकदम धैर्य धारणका साथ एकदम नआत्तिकन बसिदिनु भन्नको लागि म अनुरोध गर्न चाहन्छु।
बुझेको यिनी के त यिनीहरू आउनु सक्यो
सबैजनाले भन्नु होला, कुलदेवता पूजेमि धर्मगुरु अनन्तो सङ्घगुरु अनन्तो आचार्य गुरु अनन्तो अहं वन्दामि सर्वदा। ज्ञानलाई पूजा गर्दछु,
झोर्ने त झोर्नु
धर्मशास्त्रलाई पूजा गर्दछु, सङ्घ सङ्गठनलाई पूजा गर्दछौँ, कुलगोत्रलाई पूजा गर्दछौँ, पितृदेवतालाई पूजा गर्दछौँ।
खर अन्त यहाँ झोर्ने झोन झोर्ने
बुद्धको गुणको सीमा नभएको,
कान्छ दिनु
धर्मको गुण व्याख्या गरेर साध्य नभएको, सङ्घको गुण भनेर साध्य नभएको,
ए झुरले के छ ल सोम परेन
आमा बुवाको गुणको ऋण तिर्न नसकिने, गुरु आचार्यहरूको ऋण तिर्न बाँकी रहने,
अब
अहं वन्दामि सर्वदा।
मेरो हातमा क्यामेरा थियो कि त्यो भएर
पटकको झोरले
जोरले
सबैलाई ढोक वन्दना गर्दछौँ। साधु साधु।
साधु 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 गरेको छैन।
हातमा फुल लिएर बस्नु होला है त, हातमा फुल लिएर बस्नु होला। अब हामी एक वन्दना गर्नु।
ल यहाँ हलुवा बनाउँदै हुन्छ मिस्टर हर्खजीले, कुकम्यान हलुवा मास्टर हो, हलुवा मास्टर कपाल सेतो यसो कहाँ बनाउँछ ल ए यिनीहरू छोड्नु हुन्छ यहाँ चाहिँ। अभिषेक हिसाबमा नि के भएको छ?
स्वयं सबै
इङ्ग्लिसमा के भयो अलिकति यसले बोल्छ, यसले ल यसले बोल्छ।
है त, बुद्ध
यो उता नबसे यता किन बसेको?
झोला क्या हलुवा खाने हो नि त।
झ्याउला खाने मात्र आएको यो ऊ यो भयो त ल ल ल ल ल ल क्या लुकिएछ यहाँ, क्या लुकिएछ यार। ल ल लुके ल लुके यार, यो
म त हलुवा खानु मात्रै आएको क्या।
हलुवा खानु मात्रै आएको।
हाम्रो राजेश ब्लगरलाई लाइक कमेन्ट।
पछाडि
सम्मा सम्बुद्धस्स एक बुद्ध अतीत एक बुद्ध अनागत पचुपन्न सहे बुद्ध अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अयं बुद्धो मे शरणं वरं एतेन सच्चवचेन होतु मे जय मंगलम।
जुम गरिन्छ
उत्तमंगेन वन्देहं वन्देहं पदापंशु वरुत्तमं विद्ययो खलित दोषो बुद्धं खमतु ममं बुद्धं जीवितं पर्यन्तं शरणं गच्छामि। साधु साधु। हामी यो जीवन छौन्जेलसम्म हामी ज्ञानको शरणमा जान्छौँ भनेर कसम खाइसक्यो है। हामी राम्रो काम गर्ने मात्रै है। हामी यो बुद्ध विहारभित्र पवित्र स्थानमा आएर कसम खाएको, हामी राम्रो काम मात्रै गर्छौँ भनेको, नराम्रो काम जति हामी फालिदिन्छौँ, राम्रो काम गर्नेलाई मात्रै हामी गर्नेतिर मात्रै हामी लाग्छौँ भने।
दही खै दही दही अगाडि
ल अब म एकैछिन यसै जग्गा जग्गा भनिदिनु होला।
घुँडा टेक्नु परेको छ है।
आज गरेको 2649औं बौद्ध जयन्तीको
249औं बौद्ध जयन्तीको
कुशल पुण्य हाम्रा माता पिता गुरुसहित परिरक्षक देवता, गृहरक्षक देवता, गाउँ रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, जमिनको देवता, रुखहरूको देवता, आकाशको देवता, चतुर्महाराजिका तवतिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, 20 ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, देवलोकका मनुष्यलोकका मनुष्यहरू सबैलाई, पार अपायका देवकीहरू सबैलाई नै, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य हाम्रा नातेदार, छरछिमेक, इष्टमित्र, बन्धुबान्धव सम्पूर्णलाई हामीले कायाकर्मले, वचन कर्मले, मनोकर्मले गरेर गरी बाँडी दिँदैछौँ।
हाम्रा
सबै शून्य जतिले कुशल पुण्य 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 दिइबस्नुहोस्। साधु साधु साधु। सबै शून्य जतिले कुशल पुण्य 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 दिइबस्नुहोस्। साधु साधु साधु। सबै शून्य जतिले कुशल पुण्य पुण्य दिइबस्नुहोस्। साधु साधु साधु। काय कर्म माथि उठाउनुहोस् हात सबैले निधारमा, वचन कर्म, मनोकर्म पञ्चदण्डवत। काय कर्म, वचन कर्म, मनोकर्म पञ्चदण्डवत। काय कर्म, वचन कर्म, मनोकर्म पञ्चदण्डवत। राम्रोसँग सेनो खानुहुने। ल अब पूजापाठ भेटा है, अब देखि पछि गराउन फेरि है त, मैले भन्न पर्ने गर्नुभएको, इच्छा गर्नुभएको सबै कुरा कुल पितृहरूले सम्मानको रूप जस्तै, बहुमूल्य रूप जस्तै तपाईँहरूको दिव्य कुराहरू सधैँ पुरा होस् भन्ने कुरा होइन।
पूजा गर्नुभयो, पूजा गर्नुभयो, गर्नुभयो, पूजा गर्नुभयो, गर्नुभयो। आजको ब्लगमा
अनि अन्तिममा तपाईँहरू सम्पूर्णलाई भगवान बुद्धले भन्नुभएको छ, बहुजन हिताय बहुजन सुखाय, सबैको सुख, सबैलाई सुख पुर्याऊ, सबैको हित होस्, होइन?
बिनिसा थाडाले पूजा गरेको तपाईँले हेर्न सक्नुहुनेछ। हेर्न नछुटाउनु, यतापट्टि छ के अरे नाम नाम होइन, सुप्रियङ्का तामाङ, ए तामाङ होइन मगर्नी,
हामी एकजनाको मात्रै नसोच्ने रहेछ, आफू पनि राम्रो हुने, धेरै मानिसलाई कल्याण हुने काम गर्ने भनेको छ, होइन?
सुप्रियङ्का मगर्नी छ यता। चाहिँ के नाम?
त्यो हुनाले
बिनिसा।
पिनिसा,
तपाईँहरू अब हरेक महिनाको पूर्णिमामा भङ्गै नपर्ने गरी आउनु होला।
ए बिनिसा, बिनिसा ठाडानी, ए ठाडा मगर।
यो पूर्णिमा एकदम याद गर्नु होला है। कमसेकम यसो दम्पतिको वर्ष दिनमा खोज्दा पचासौँ हजार होस् न बल्ल होइन, यो बिहार जान्छ बल्ल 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 17,000 21,000 जान्छ वर्षभरिमा, होइन?
साँच्चै मलाई थाहा थिएन, थिएन। टाउकोमा लगा, टाउकोमा हल्ला गर्ने होइन, उता अगाडि पूजा गर्ने, सुन्ने।
यसो 50 अलिअलि त्यो तपाईँहरूको नोकरी किन्दाखेरि है क्रिस्चियनहरूले भन्छ नि दशांश, एउटा खसी बेच्यो भने 1000 रुपियाँ खतल्याक्क दिन्छ त्यहाँ।
आम्मा कति राम्रो देख्यो त, आम्मा के।
अनि फेरि 21 मुरी गयो भने 1 करोड त्यो उसलाई दिन्छ मण्डलीलाई। हामी तपाईँहरू कम्तीमा एकदम खुसी भएर किनकि तपाईँहरूको छोराको जागिर मिल्यो भने तपाईँहरूले कुनै पनि फर्स्ट कुराहरू होइन, पशुपालन फस्टायो भने तपाईँहरूले 50,000 कमायो भने यता यहाँ एउटा 500 रुपियाँ खेलक्क दान सरकारले बानी बाल्नु होला है त।
नमस्ते झोरले, झोरले, झोरले गर, झोरले नमस्ते। अहिले फुल देखाएको होइन, फुल
योभन्दा राम्रो
अनि भन्दै आज तपाईँहरू सबैलाई मैत्री मङ्गलको कामना गर्दछौँ।
काँटा पनि कस्तो राम्रो।
तपाईँहरूको सधैँ हरेक कुरा।
खै झन्डा किनियो,
झन्डा किनियो।
झन्डा किनियो। हुन्छ नि त। हाम्रो दिदी हुनुहुन्छ यहाँ चाहिँ, दिदी स्वागत छ हजुरलाई
धन्यवाद। हजुरले युट्युबर के चलाउनु भएको अरे पहिला भन्नु त मलाई।
युट्युब,
युट्युब चलाउनु भएकोमा हाम्रो गुम्बामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामी मगरहरूको धर्म भन्ने नै बौद्धिस्ट हो भनेर सबैले जान्नुपर्ने छ। धन्यवाद।
धन्यवाद। यता चाहिँ लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ?
आज हामी यहाँ 2549औँ मतलब बुद्ध जयन्तीको पुण्य अवसरमा यो झन्डा बिक्री कार्यक्रम वन्दना विधि क्रिस्चियन मतलब त्यही विधिमा झन्डा बिक्री गर्दैछौँ।
धन्यवाद। ल हजुरलाई भन्ने केही छ? केही छैन। पूजा गरियो, गरियो, ढोगियो। यस म जुम गरेको छु, यत्रो यत्रो आउँछ, यत्रो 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 टाउको आउँछ, यता यता टाउको आउँछ। फोटो नखिच्नु। ओ हुँ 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 जाम। टिकटक बनाउँदै, टिकटक बनाउँदै। ए अब टिका लगाउनु पर्छ है, टिका लगाउनु पर्यो साँच्चै। ल अब पूजा। भिड कति भिड हो, कता आएको, कता आएको, कता आएको?
भयो जोडाले।
अब चाहिँ धुप बाल्ने कार्यक्रम हुँदैछ यहाँ, चाहिँ अगरबत्तीको वितरण हुँदैछ यहाँ, सबैजना अगरबत्ती लिँदै हुनुहुन्छ। अब हामी चाहिँ भित्र पूजा गर्न जाँदैछौँ। हातमा अगरबत्ती लिएर, नानीको खोइ अगरबत्ती है।
परङ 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 नगर क्याङ क्याङ न खपडी खपडी लाग लो खपडी लो खपडी
के लाउनु यसै हो ठगेटा साली मिजाले के ल
पैसा को ए जम्मा त पहिला म जम्मा त ल। उहाँ चाहिँ थाक्नुभयो, उहाँ चाहिँ कुर्सीमा बस्नुभएछ।
माथि होइन है।
भुटान माथि जानु आउनु बजा खोल कता छ बजा मैले खुला नमानेको त मैले अरे आज मैले अच्छा 5 रुपियाँ ल्याउँ, 5 रुपियाँ होला हाल्छु। ओए पराती ल्याऊ त हो, पराती ल्याऊ त हो मलाई यी लामो। अहिले चाहिँ म घर आइसकेको छु। घर आएर चाहिँ प्रसादी खाँदैछु। पूजा सकिएको छ, घर आइसकेको छ। बेलुकाको कार्यक्रम के कस्तो हुन्छ हेरौँ। सायद कौरा नचाउने कुरा थियो र सकेसम्म म भिडियोमा कैद गर्ने प्रयास गर्नेछु। कौरा नाच, नवलपुरको कौरा नाच छ। अहिले बेलुकाको 7 बज्न लागेको छ। बल्ल शीतल भएको छ, मान्छेहरूको चहलपहल सुरु भएको छ। तपाईँले मेरो ब्याकग्राउन्ड पनि सुनिराख्नु भएको छ गीतको आवाज। अब सायद अब केही होला। अब म क्यामेरा अगाडितिर फर्काउँछु है, हेर्नु होला आजको कौरा नाच।
यसरी भेट होला भनेर हो दसैँ मनैमा मन थिएन यसरी भेट यसरी भेट।
यसरी भेट होला। छैन मनैमा एक मन थिएन, यसरी भेट होला भने, यसरी भेट होला। आधा छैन मनैमा एक मन थिएन, यसरी भेट